ठिक भयो। ठुला रुखमा नदी भिरमा माटाका गुफामा राजा बाघ कहाँ र रनी बिचमा सँगाले मुर्खाइ कहाँ। सोचिनु मनमा विचार गर्नु फेर आत्महत्यामा।
सिलोक।
चोरी जारी हकिरीतिका पदमा कहिल्यै नजानु त्यहाँ। छोरा मान्छे अनि फेरि छोरीलाई पठाउँदा घरमा आमा बहुत दिक हुने, छोरीलाई नदेखी रोज मनमा दुखी भई खुब रुने। आमाको मन हुन कति घरमा छोरी पठाउँ भनी, छोरीले घरमा नजाई नहुने कस्तै अवस्था पनि। छोरी गई घर घर दिने भई भने आफ्नै छ किर्ती लिनु। छोरी माइतीकी हुँदिन कहिले यो सत्य जानी लिनु।
हात्ती पनि छैन काम। हरिहर।
मायाले गरी पुल पुल्याई घरमा छोरी नजाँदामा घरका काम सम्हाल्न सक्दिन पछि छुच्याइ गर्छन् त्यहाँ। त्यसका त्यस रीतका कुरा सब सुनि रिस उठ्न जानी अति। यसकारण घर जानलाई मनमा माया नगर्नु रति। छोरीकै घर हो बर्तमा पनि जो पर्छ गर्छ त्यहाँ। तालिम पाई अनेक दुःख सहँदा तालिम हुन्छ जहाँ। आमाले पनि काम काज घरको सारा सिकाइदिनु। बाँकी घर गए सिक्दछ अरू सबै भन्ने विचारी लिनु। सानी छोरी भई भनी मनमा अहिले दया गर्दछन्। छोरीको मन केही नजानी बिचरा आपदमा पर्दछन्। छोरी बन्न गएपछि घर गई कसलाई ती टेर्दछन्। आए माइती भेटै गर्न तापनि रिस राखी मुख फेर्दछन्। छोरी माइतीलाई पोसु भनी त्यो भन्दिन कहिल्यै पनि। थुच्छे माइती कहीँ गएर घरमा यो त मलाई भनी। हुन्छन् छोरी धोता र कपटी मनका ठग्छन् तिनले माइती। स्वाङपारी करुणा जनाई मनमा लिन्छन् ती ठक्कोरीति। त्यस्तै छोरी म पाल्छु माइतै भनी राख्ने अधम हो अति। छोरी माइतैमा बढिरही भने आफ्नै छ भारी खती।
ल।
यो चाहिँ टोपी लाएर।